समाज रूपान्तरणको हाम्रो अभिभारा पूरा भइसकेको छैन। यसका लागि धेरै लामो यात्रा तय गर्न बाँकी नै छ। जनताको जीवनमा सम्पूर्ण रूपले परिवर्तन ल्याउने समृद्ध नेपाल, सुखी नेपालीको जुन परिकल्पना छ, त्यस्तो दायित्व पूरा भइसकेको छैन। राजनीतिक रूपमा केही संरचनागत परिवर्तनहरू भएका छन्, तर नेपाली क्रान्ति सम्पन्न भइसकेको छैन, केवल सुरुवात भएको छ। यसमा पर्याप्त सुधार, परिवर्तन तथा रूपान्तरणका सम्भावनाहरू बाँकी नै छन्। हामीले जनताको बीचमा गएर नै ती सम्भावनाहरूको खोजी गर्नु पर्दछ। जननेता मदन भण्डारीको विचार छ, राजनीतिले जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउनु पर्दछ। वास्तवमा गौतम बुद्धदेखि मार्क्ससम्मका हरेक जसो विचारकहरूले मानव जीवनमा सुख र शान्तिको बहालीलाई नै आफ्नो खोजको विषय र लक्ष्य बनाएको हामी पाउँछौँ। त्यसैले हामीले अभ्यास गर्ने राजनीति पनि समाजको आर्थिक सामाजिक व्यवस्थाको सकारात्मक रूपान्तरण मूल लक्ष्य हुनु पर्दछ।